शिक्षालाई बृहत्तर रूपमा पनि पाठ्यपुस्तक पनि आउँछ, विद्यालय पनि त्यसमा आउँछन्, त्यसमा शिक्षणको प्रक्रिया पनि आउँछन्, शिक्षक पनि आउँछ, अभिभावकको भूमिका पनि आउँछन्, कस्तो समाज हो त्यो पनि आउँछ। अहिले हेर्नुहोस् नि, तपाईँको स्कुलहरू हामी हेर्दाखेरि स्कुलका ठुल्ठुला यी तराईको जिल्लाबाट हेऱ्यो भने, हाम्रै गाउँघरतिर हेऱ्यो भने स्कुलका ठुल्ठुला बिल्डिङहरू बनाएको छ, तर जहाँ दलित बस्ती छ त्यहाँको स्कुल हेर्नुहोस्, त्यहाँ जाने बाटो कस्तो होला, त्यहाँको शिक्षकहरू दरबन्दी अनुसारको छ कि छैन, त्यहाँको पठन पाठनको अवस्था के छ, त्यहाँको पूर्वाधारहरू कस्तो छ, त्यसले पनि देखाउँछन् कि सरकारी स्कुल, पब्लिक एजुकेसन, किनभने हाम्रो संविधानले शिक्षालाई चाहिँ सबैले आधारभूत राइटको रूपमा बनाएको छ। भनेपछि यो राज्यको जिम्मेवारी हो, यो मानवाधिकारको विषयसँग पनि जोडिएको विषय हो कि हामी सबैले पढ्नुपर्छ भन्ने कुरा चाहिँ। तर यो पढिराख्दाखेरि अहिलेको जुन यो शिक्षाको जुन परिवेश हो त्यसले एउटा डिजिटल ग्याप लगाइराखेको छ, किनभने जो चाहिँ गाउँको स्कुलमा पढिराखेको छ, सरकारी विद्यालयमा पढिराखेको छ, त्यहाँ को पढिरहेको छ? बढी छात्राको सङ्ख्या होला, बढी गरिब परिवारका होला, जो अलिकति हुने खानेका छ, अलिकति सम्पन्न छन्, ऊ सदरमुकाममा आएर पढ्छन्। यही हाम्रो मध्य प्रदेशमा हेर्नुभयो भने जोसँग अलिकति